साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल कान्छी भ्लगमा। हामी अहिले कता हो कता हो खै झोला र झम्टरो बोकेर कहाँ जाँदैछौँ भनेर अहिले हजुरहरूलाई देखाउँछु। सोल्टिना त आफ्नो घर जानु लागेको हो, पछाडि मम्मी हुनुहुन्छ। ए मम्मी यता हेर्नुहोस्, तयार भएर हामी जाँदैछौँ। अटोमा चढेर हामी जाँदैछौँ धन्य के अरे मम्मी? धन्यचल
धन्य झ्यालबास।
झ्यालबास भन्न नि आउँदैन मलाई त, के गर्नु। यहीँ हो हामी आउनु लागेको स्कुलमा, धन्यचल झ्यालबास भगवद् गीताको हो। अनि आज चाहिँ हाम्रो कमला दिदिको छोराको बर्तबन्धन, त्यसैमा आउँदैको हामी, आउँदैको हो कि आउँदै लाग्यो मम्मीलाई। यहाँ बिहान त अब साँझ चाहिँ एकदम रमाइलो हुन्छ अरे। कता हो खै ऊ गर्न लागेको व्रतबन्धनहरू थाहा छैन मलाई त,
धन्यचल कहाँ छ त फेरि?
पहिलोचोटि आएको बल्लमा। यतातिर के के बन्दैछ खानासाना।
पहिला मन्दिर घुमेर आउने हो कि कसो भन्नु?
यता चाहिँ धान दिने, अब धन्यचल भनेपछि
होइन, पहिला धान दिएपछि बल्ल हल्काउने।
कस्तो यहीँबाट माथि लगिदिने हो कि कस्तो हो?
के पहिला के गर्ने हो र?
धान हो।
पहिला
ए
त्यही त। चामल ल्या भए चामलतिर खनाइदिनुहोस्। चामल पनि छ। फलफुल ल्या भए मन्दिरतिर लगेर राखिदिनुहोस्। यहाँबाट जानु मन्दिरमा।
धान मात्र लिएर हिँड्नु न, अनि के को सबै
धान यो माथि चाहिँ धान मात्रै लगेर खनाइ।
यहाँ धान खनाउनु लाउनु भयो मम्मीले। धन्यचलको त्यो मजाले
म यस्तो छु बाउ, क्यान्सर भयो खुट्टा हिँड्न मिल्दैन, हिँड्न कति मन छ, पैसा दिएन एकछिन भए नि फुट्टो हाल्थेँ,
मम्मीले त चामल खनाउँदै हुनुहुन्छ।
ल्याउनु, म आफै माथि लिएर खनाइदिन्छु।
फुट्टो हाल्थेँ, तुलसीले पैसा दिइन भनेको थियो, आइ के बोलिदिने हो? उनको छोरी उसको बाउ।
दाहिने पारेर यता दाहिने पारेर हामी जाँदैछौँ मन्दिरतिर। अब यता सायद यही मन्दिरभित्र होला बर्तबन्धन गरेको, त्यही जाँदैछौँ हामी। यो चाहिँ अब धान भयो, यहाँ चाहिँ धानको दान दिने, उता चामलको दान दिने। अब यता यहाँ मन्दिर, यता पूजापाठ गर्दै हुनुहुन्छ सबैले। नमस्कार है भिनाजु दिदी, नमस्कार।
नमस्कार आबी।
ए नानु
नमस्ते गर्दै ल। जाऊ यसलाई कुर्सीमा लिएर गएर उहाँ गएर बस। बिन्ता, उहाँ कुर्सीमा गएर बस, नानीलाई लिएर जाऊ। जाऊ त्यो सामान लिएर उचालेर झ्याउ हुन्छ।
फोटो खिच्ने कार्यक्रम पुरै आउनु हजुर पनि। हाम्रो ज्वाइँ साहब
ल भिनाजु आउनु। गुरु
उता हेर्नु, यता हेर तिमी त कपाल खुइलाएर टक्लु भएर अब जनै लाएर हिँड्ने है, बिहान बिहान नुहाउनु पर्छ नि।
सन्तोष मोबाइल खै 9 छ।
हेर्दा हेर्दै केटाकेटी पनि है।
सबभन्दा सानो
मलाई फेरि नाच्न मन लाग्छ कि बाजामा।
भाउजूलाई नाच्न मन लाग्छ अरे। अब हामी चाहिँ
बादल के होला मलाई भिडियो बनाएको।
हामी त बाजा
त्यहाँ नाच्न मन लाग्थ्यो कि नाच्न।
नाच्न। रमाइलो छ।
भाउजू नाच्न जानु भयो, भाउजू। भाउजू नाचिरहनु भएको छ। कति छोटो हो त नि, कति छोटो हो। यो जानु यसमा जानु के भन।
यता गएर आएको दिदीहरू गएर आएको।
ताललाई बाजा ताललाई भजनको गाउँदा गाउँदै अनि त्यसपछि त्यो दोहोरी गीतको झाम्रे गाउन थाल्छन्। ओए बा, के गर्ने, यस्तै छ हाम्रो गाउँतिरको बाजा। ए बाजा, हाँ बाजा तालले भजन गाउँदा गाउँदा दोहोरीको लय लयर भइरहन्छ नजानेर।
ए भजन तिनीहरू भजन जान्दैनन् कि त्यही भएर।
हेलो हेलो, मेरो मामाको जेठी छोरी, मेरो मामाको एक्लो छोरो,
त्यही हो बाबुलाई उदिने।
मेरो मामाको एक्ली बुहारी, यहाँ हुनुहुन्छ मेरो मम्मी। ए बा, भिडियो हेर्ने है, भिडियो हेर्ने।
ल अब हाम्रो सुरु हुन लाग्यो। यो त्यहाँ दिदीहरूले त्यहाँ सामानहरू कता राखेको हो त्यहाँ?
हेर्नु साथीहरू, आखिर यो मान्छे आउने रहेछ नि यहाँ, हामीलाई छोड्दैन भाइ भनेको, जाने अटोमा भन। अहिले यहाँ हेर, हेप्ने मलाई कान्छी भनेर
ऊ त्यहाँ हेर त, ज्वाला मन्दिरको
के माई।
स्कुटीमा आएको क्या।
ओ ए भगवान, केही छैन।
कमल तिमीले यो मन्दिरमा मैले चढाएँ, यो मन्दिरमा
अब यता फलफुल बाँड्नु।
आफ्नो नाम, ठेगाना, कति पैसा दिएको, फेरि 10,000 दिनुभयो, फेरि झुक्केर एउटा जिरो घट्यो भने त बर्बाद हुन्छ नि हामी।
मोबाइल चाबी लगाएर जानुभयो भने बल्ल
त्यो सबैले रसिद पनि हेर्नु होला। मैले तपाईँलाई जानकारी पनि गराउन चाहन्छु। सबैले प्रेमले भनिदिनुहोस्, राधे राधे।
हे भगवान, दोकान जाम भनेर भइरहन्छ।
हे तेरी माइलाबाले पनि आज आधे आधे, आज महिला कहाँबाट आउनुभएको नि, आधे आधे होइन के माइलाबा, राधे राधे।
ल्याएर गरेर यिनीहरूलाई केही किनिदियो
सबै भाइ बहिनीहरूलाई अब जुत्ता चप्पल खोलेर भित्र आउनुहोला।
बाबु।
गुरुदेवको मुखारबिन्दुबाट गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालका अध्यक्ष रहनुभएको छ।
यिनीहरूलाई दोकान।
म हृदयदेखि यो गाउँपालिकाको अभिभावक आमा भनेर सम्बोधन गर्न चाहन्छु, किनभने आमा सबैको अग्रज हो। आमा भएपछि हामीलाई कहिले पनि रोग दुःख जे लाग्दाखेरि पनि हामी आमासँग गएर राख्दछौँ, हो कि होइन?
हाम्रो बाबु
र आमा भनेर सम्बोधन गर्न म रुचाउँछु। लक्ष्मी देवी पाण्डेज्यूलाई म प्रमुख अभिभावकको रूपमा आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अब घुम्न जाने अब ल,
यहाँको लागि फेरि जोरदार तालीसँग स्वागत गरिदिनुहोला। यसै गरी स्कुल स्थापना संस्थापक अध्यक्ष रहनुभएको छ कुलबहादुर थापाज्यूलाई पनि यस मञ्चमा स्वागत गर्न चाहन्छु।
यता घुमाउने ल,
स्कुल संस्थापक प्रधानाध्यापकज्यू शैक्षिक व्यक्तित्व प्रकाश नारायण भुरेलीज्यूलाई पनि यस मञ्चमा स्वागत गर्न चाहन्छु। स्कुल पूर्व उपाध्यक्ष रहनुभएको छ व्यक्तित्व समाज धार्मिक व्यक्तित्व र यस यज्ञमा तत्पर रूपमा रहेर भगवानको सेवा गरिरहनु भएको छ।
यता घुमेर आउने अब। हजुर, ए
हामी सबैको प्रिय दिदी र अहिले कोरोनाका जहिले भरोसा छ भने दिदीबाट विशेष आश छ र भगवान पशुपतिनाथको आशीर्वाद लिनको लागि म भगवान्सँग कामना गर्दै दिदीको व्यक्तित्व म उहाँलाई मल्लज्यूलाई पनि यस मञ्चमा म हृदयदेखि नै स्वागत गर्न चाहन्छु, जसले नेपाल आमाको धेरै वर्ष सेवा गर्नुभयो, अहिले पनि सेवाको भावना जुटिरहनु भएको छ।
उता आज धेरैजनाको व्रतबन्धन रहेछ कि यता यहाँ। अब यताबाट पुरै घुमेर उताबाट यसरी यहाँ आए, आउँदैछन्।
उहाँलाई फेरि जोरदार तालीको बिचमा स्वागत गर्न चाहन्छु।
घाम लाग्छ नि त, त्यही भएर कस्तो राम्रोसित उनी आएको छैन कि।
यसै गरी यस कार्यक्रममा विशेष विशेष गुरुदेवलाई हामी स्वागत गरिसकेका छौँ। अब फेरि पनि हामी गुरुदेवको वन्दनासँगै यस कार्यक्रमलाई अगाडि बढाउनेछौँ। एकचोटि सबैजनाले गुरुदेवको लागि हात माथि गरिदिनु होला। र आज हामीलाई अगिन्ती गुरुदेवका प्रवचनबाट, गुरुदेवका